धेरै नै आशावादी छौँ। हाम्रो लक्ष्यमा पुग्छमा हामी विश्वस्त पनि छौँ। Let's have a big clap. Photo session हामी अलिक पछि पनि गर्छौँ।
के छ खबर?
खेलाडी नानीहरू
सबै लुक्ने रहेछ।
सबै माथि।
इन्टेलिजेन्ट मिस्टर श्याम पौडेलज्यू, जो उहाँ चाहिँ कलेज पनि सञ्चालन गरिराख्नु भएको छ, हेराल्ड कलेज। र त्यस्तै नेपाल भलिबल सङ्घका सल्लाहकारज्यू, नेपाल भलिबल सङ्घका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यू, सदस्य साथीहरू र हाम्रो चाहिँ नेपालको राष्ट्रिय टिम कहाँ पुग्ने, कुन दिशामा पुग्ने, फाइनल खेल्ने कि नखेल्ने र नेपाललाई इन्टरनेसनल मार्केटमा हाम्रो टिमलाई सोल्ड गराउने नगराउने ठुलो जिम्मेवारी बोक्नु भएका हाम्रा चाहिँ चिफ कोच मुख मुसु मुसु हाँसिराख्नु भएको छ हजार भक्तज्यू। त्यस्तै हाम्रा चाहिँ गण्डकी प्रदेश एनएसडिएफका अध्यक्ष आस्था सर र नेपालको राष्ट्रिय खेललाई अत्यन्तै माया गर्ने, मलाई के लाग्छ भनेदेखि I am very fortunate to speak this very important words to all of you कि यो लेभलमा पुगाउनको लागि अहम भूमिका खेल्ने हाम्रा चाहिँ आदरणीय पत्रकार मित्रहरू, त्यस्तै पूर्व अन्तर्राष्ट्रिय भलिबल खेलाडीज्यूहरू र नेपालको राष्ट्रिय महिला भलिबल टिमका सदस्यज्यूहरू र चाहिँ हाम्रो अन्तर्राष्ट्रिय भलिबल रेफ्री अगाडि बस्नुहोस्, नेपाल भलिबल सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ चन्द्रबहादुर नारायणज्यू लगायतले म भनिसकेँ। तर नेपालको भलिबलको भविष्यको रेखाङ्कन गर्ने र यसलाई कहाँसम्म पुर्याउने भन्ने जुन कुरा छ, यसमा मिडियाको चाहिँ सबैभन्दा ठुलो हात हुन्छ साथीहरू, जुन कुरा तपाईँहरूले गरि पनि राख्नु भएको छ। म अत्यन्तै त्यो सन्दर्भमा छु कि हामीले फुटबल र क्रिकेटमा जुन अहिले पपुलर गेम छ, उहाँहरूको फाइनेन्सियली